र बाहिरबाट हेर्दाखेरि नेपाल माग्नेहरूको देश बनाइदिए, पैसा त मागिरहेछ तर त्यसको उपयोगिता, उपयोग कहाँ भइरहेछ भन्ने कुराको ट्रान्सपरेन्ट छैन। मैले तपाईँले अघि भन्दै गर्दा डाक्टर शैलेशजीले हो यो कुराहरू राख्न जरुरी छ। हामीले त के भनिरहेछौँ भने केही आइएनजिओ अथवा एनजिओहरूले मात्र पैसा चाहिँ ल्याइदिने, एडको रूपमा लिइदिने, अनि सबै मानिसलाई के त सबै नेपाली नै के हुन्, यो माग्ने मात्र छन् भन्ने किसिमको भाष्यबाट चाहिँ मुक्त गर्नुपर्छ। यस विषयमा पनि हामीले तपाईँले आज गरेको प्रोग्रामसँग मैले रिलेट गर्दैछु। बहुतै सिरियस कुरा छ। कहाँ कति खर्च भयो भन्ने छैन, उनीहरूको आफ्नो पकेट भरेका छन्, आफै सबरान्त भए हिँडे। तर विभिन्न किसिमका टाइटलहरू, विभिन्न किसिमका योजनाहरू, विभिन्न किसिमका कार्यक्रमहरू चाहिँ प्रस्तुत गरे, तर कार्यक्रमको विषयमा कुनै कार्यक्रमहरू भइरहेको अवस्था छैन। त्यसकारण यो कुरा मैले आज तपाईँ हाम्रो यो अधिकारको विषय हो, सरकारले त गर्दै गरेन। कतिपटक मैले कुराहरू राखेँ,